औषध यति एक भारी लिएर नेल्स बनाउने काम गर्दैछु, बहिनीको नेल्स। धेरै धन्यवाद दाजु, अर्कोचोटि नै आउँछु ल अरे। कान्छी ठुली यतै। बाबाको फेरि सिटी बिग्रेर पङ्चर भएछ क्या, जाने हो दिदी भनेपछि ओके भनेर म नि पसिरहेको छु। अब आज मेरो के हुन्छ सबै कुरा तपाईँहरू सम्पूर्णलाई देखाउने छु, हेर्दै गर्नु होला है त। नेल्स कम्प्लिट हुन आँट्यो। कतापट्टि जानुपर्ने थाहा नभएर हो। हाई फ्यामिली, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म झापा आएको छु अनि यहाँ सरकारी हस्पिटल आएको छु म। एकछिन बाबाले मलाई यहाँसम्म ल्याइदिनु भयो अनि बाबाहरू चाहिँ उता दमक जानुभयो, म चाहिँ भित्र जान्छु। यहाँको सर्भिसहरू के कस्तो छ बुझ्नु पऱ्यो। हस्पिटल चेक गरेर औषध यति एक भारी लिएर आइसकेको छु। अब let's see, हेरौँ के हुन्छ है। यहाँ सिस्टरहरू चाहिँ एकदमै राम्रो सर्भिस दिनुहुँदो रहेछ, राम्रोसँग बोल्ने, पोलाइटनेस है। न त प्रायः सरकारी हस्पिटलमा त अलिकति हुन्छ नि, अलिकति रिसाउने, अलिकति मै हुँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो फिलिङ्सहरू उनीहरूले व्यक्त गर्छ नि त। कमल नगर अस्पतालमा चाहिँ एकदमै राम्रो लाग्यो। यो बाबा आइपुग्नु भयो। अब यता म पछाडि, अघि म झुक्केर साथीहरू कसको हो त सेम बाबाको जस्तै रहेछ सफारी। अनि बाबा भन्दै कुद्दै आएको त नि, हँ भन्दै छक्क परेर एकछिन त। फेरि पनि हस्पिटल कुदेछु है म चाहिँ आज फेरि बाबासँग। बाबा यता हुनुहुन्छ, बाबाको सफारीमा जाँदैछु आज हामी फेरि दमक। हेलो फ्यामिली, अहिले चाहिँ हामी यहाँ दमकमा आइसकेको छौँ। टाउको दुखेको चेक गर्नुपर्ने छ। दमक अस्पताल अरे। यो लिफ्टमै होइन, जाने आउने जाने आउने गर्नुपर्छ। यो कतापट्टि जानुपर्ने कतापट्टि जानुपर्ने थाहा नभएर हो माथि तल माथि तल गर्दैछौँ। यतापट्टि होला बाबा। अँ, यतापट्टि तल्लोपट्टिबाट भन्यो। वेट गरिरहेको छु। भर्खर 90, 94 चलिरहेको छ। मेरो चाहिँ 100 कति छ, 80 क्रस नै छ। अनि बसिराख्नु पर्ने हुन्छ एकछिन। अनि हस्पिटल पनि पुगेर आइयो, सबै कुरा चेक जाँच गरियो, अनि अब घर फर्किने हो। यो मेरो झोला, बाबा अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। हेलो फ्यामिली, आज चाहिँ हामी हस्पिटलबाट आएर नेल्स बनाउने काम गर्दैछौँ। बहिनीको नेल्स भरे फाइनल लुक पनि देखाउँछौँ। बहिनी कान्छी ठुली यतै भरै देखाउँछौँ ल हामी।
हिजो मेरो पालो आएको थिएन, त्यसैले आज मेरो पालो आएको छु। Look at this, my nail. Oh my God, my real nail.
Hello, good morning, next day. आम्मामा, अनुहार त भर्खर मुख धोएर मात्रै यहाँ बसेको है। देखाउँछु तपाईँलाई मेरो काम। स्टार्टिङ पोइन्ट यो छ, मान्छे यता, मम्मी त्यता हुनुहुन्छ, बाबा त्यता हुनुहुन्छ।
हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड सेवारो। हात जोड्नु कि के जोड्नु, यता देखाउनु। My real nail अरे क्या भन्नु पर्दैन।
भाउजूलाई धन्यवाद दिनु छैन है आम्मामा।
अब एकछिन न बन्नेपछि, फिनिसिङ भएपछि धन्यवाद दिउँला नि मेरो भाउजूलाई।
ल ल, मस्काउने टल्काउने धस्काउने हुँदैछ। हामी चाहिँ यहाँ काम गर्दैछौँ। मम्मीले यो चाउमिन बनाउनु छ नि, खानु आँट्यो। भर्खर अब टप कोट लाउँदैछु। फाइनल्ली भेट भयो केटा हो भने जस्तो फाइनल्ली हाम्रो चाहिँ अब। हेलो फ्यामिली, फाइनल लुक है, फाइनल लुक तपाईँलाई कस्तो लाग्यो? यस्तो कस्तो लाग्यो? यदि तपाईँलाई मनपर्छ भने खबर गर्नु होला अरे क्या, मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कस्तो राम्रो छ, तर यो भिडियोमा यस्तो देखेको मात्रै हो क्या। फ्यामिली, फेरि पनि welcome back to my our channel. अहिले चाहिँ म झापा शिवसता सिधै कमल हस्पिटलदेखि चाहिँ रिफर लिएर आँखा चेक गर्नुको लागि चाहिँ चारपाने आँखा शिविरतिर जाँदैछु। अनि यहाँ हाम्रो भाइ जाने हो दिदी भनेपछि ओके भनेर म नि पसिरहेको छु। अब आज मेरो के हुन्छ सबै कुरा तपाईँहरू सम्पूर्णलाई देखाउने छु, हेर्दै गर्नु होला है त। भाइलाई गइदिन्छ। फ्यामिली, म चाहिँ अहिले हस्पिटल पनि आइसकेको छु। यहाँनिर बिर्तामोडको आइज हस्पिटल, आँखा अस्पताल। मैले टोकन पनि लिइसकेको छु। यहाँ 290 छ मेरो चाहिँ, भर्खर 231 भइरहेछ। अब कतिखेर हेरौँ है।
यहाँ चाहिँ दान पेटिका रहेछ कि, म पनि 10 रुपियाँ दान गरिदिनु पऱ्यो यहाँ। 10 रुपियाँ भए पनि होइन, थोरै थोरै भए पनि धेरै हुन्छ नि त। आज चाहिँ म यहाँ आँखा चेक गर्नु आएको भनेर अघि नै भनिसकेको छु। अनि म तपाईँहरूलाई जहिले मेरो भ्लगमा चाहिँ साइली आन्टी ल्याउँथेँ नि, उहाँको भाइ चाहिँ यता हुनुहुन्छ। अनि आज उहाँले चाहिँ सबै कुरा गरिदिनु भएर मेरो अलिक छिटो भयो। Thank you दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई। सबै कुरा दाइले नै गरिदिनु भयो। अब रेडी भएर म तपाईँलाई देखाउँछु त। यो ठाउँमा त एकदमै नयाँ त भएको कारणले चाहिँ मलाई आइडियाहरू केही पनि थिएन, सबै कुरा दाइले नै गरिदिनु भयो। धेरै धन्यवाद दाजु, अर्कोचोटि नै आउँछु ल अरे। हेलो फ्यामिली, मेरो चाहिँ सबै काम सकिसक्यो, अब म घर फर्किँदैछु। यही हस्पिटल हो है, म गएँ खुसी भएर। तर एकदमै पावर बढेछ क्या मेरो, त्यो चस्मा लगाएको त एकछिन त भन्न न जस्तो रिगाटो चल्ला जस्तो भयो। सुरुमा चेक गर्दाखेरि चाहिँ त्यो अक्षरहरू चिन्नु लाउँदाखेरि चाहिँ त्यो पावर लगाएको मलाई चेक गर्दाखेरि चाहिँ त्यो एकदमै क्लियर देखियो, अनि त्यही गरिदिनु भयो होला। अनि अहिले लाउँदाखेरि चाहिँ मलाई त कस्तो रिगाटो पो चल्ला जस्तो भयो, तर एक दुई दिनमा बानी हुन्छ अरे। Thank you सबैजनालाई, मलाई जति पनि सरसहयोग गर्नुभयो यहाँ होइन, डक्टरदेखि स्टाफदेखि सबैलाई धन्यवाद। अहिले चाहिँ म चट्ट लाएर होइन हस्पिटलदेखि पनि यहाँनिर चोकमा आइसकेको छु। बाबाको फेरि सिटी बिग्रेर पङ्चर भएछ क्या, नजानेर सबैजना। एउटा दाइले टेको लाएर जानुभयो, अब दुईजना उस्तै उस्तै नजाने नजाने पर्नु भएछ, बनाउनु हुँदैछ।
होइन, त्यसले खोल्दैन।
नजान्दा नजान्दै जबरजस्ती गर्दाखेरि
खोलिन्छ त्यसले? लाउनु त। सानो हो नि त, ठुलो चाहिन्छ नि।
छ अर्को?
21को चाहिने रहेछ।
चेन्ज पनि गरिहाल्यो अहिलेको अहिले। दाइले चाहिँ हेल्प गरिदिनु भयो, बाबाले चाहिँ नजानी नजानी लाउनु रहेछ। अटो पनि बनिहाल्यो, अब घरतिर जाँदैछौँ हामी चाहिँ।